येशू यरीहो प्रवेश गरेर हिँड्दै हुनुहुन्थ्यो। त्यहाँ जक्कै नाउँ भएका एकजना मानिस थिए। तिनी कर उठाउनेहरूका प्रमुख मानिस र धेरै धनी थिए। जक्कैले येशू को हुनुहुन्छ भनेर हेर्न चाहन्थे, तर तिनी पुट्को भएको कारणले गर्दा देख्न सकेनन्। तब जक्कैले येशूलाई हेर्नलाई दौडेर अन्जिरको रुखमा चढे। येशू त्यही बाटो भएर जानुहुँदा जक्कैलाई देख्नुभयो। तब येशूले माथितिर हेर्दै जक्कैलाई भन्नुभयो,
हे जक्कै, चाँडै ओर्लेर आऊ, किनभने आज मलाई तिम्रो घरमा बस्नु परेको छ।
तब ओर्लेर येशूलाई लिएर आफ्नो घर खुसी साथ लगे। तर बाटोमा धेरै मानिसहरू यसो भनेर गनगनाउन लागे, ओइ, यो जक्कै त पापी मानिस होइन र?
अँ, त्यही त भनेको, येशूलाई पापीको घरमा पाहुना लाग्न गएछन्। हा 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 हा।
जक्कै घरमा कति राम्रो कुरा गरे।
प्रभु, हेर्नुहोस्, म आफ्नो सबै सम्पत्ति आधा भाग गरिबलाई दिन्छु र यदि कोहीबाट मैले अन्यायपूर्वक लिएको छु भने म त्यसलाई 4 गुणा फिर्ता गर्नेछु।
तब येशूले भन्नुभयो,
आज यस घरमा मुक्ति आएको छ, र किनभने यिनी अब्राहमका सन्तान हुन्, किनभने मानिसको पुत्र हराएकोलाई खोज्न र बचाउन आएको हो।